शत्रु हो नि सबैभन्दा ठुलो गुरु। हामीलाई शत्रु नै सम्झ बालेन, तर हामी सक्सेस हुने हो भने, म अरू कुरामा जान्न, सक्सेस हुने हो भने हामी सहयोग गर्न तयार, तर हामीलाई काम गर्ने वातावरण बन्नु पर्यो। त्यति नै हो हामीले भनेको। हाम्रा घर जग्गा जीवन लिलाम नहुन्, हाम्रा छोराछोरी हाम्रै काखमा बसेर पढ्न पाउन्, हामी कमाएर ब्याङ्कको पैसा तिर्छौँ, कमाउने वातावरण खोजेको हो नि सरकारसँग। आम पब्लिकले खोजेको त्यही होइन, त्यति हो। त्यसले गर्दाखेरि भगवान् रामचन्द्रले त्यो लक्ष्मणलाई भनेपछि उनले के भने थाहा छ? सुनमा सुगन्ध भए, कुनै केमा के भयो भने 10वटा दिएको छ। र लास्टमा के भनेको छ थाहा छ? रावण भनेको 4 वेदको ज्ञाता हो। उसले जहिले पनि रामचन्द्र र भगवान् लक्ष्मणलाई वनवासी भन्थे, राम भन्दैन थिए, राम भन्दैन थिए। लास्टमा गएर के भन्ने थाहा छ उसले? म 4 वेदको ज्ञाता, मेरो सुनको लङ्का छ, सुनको दरबार, तिमीहरू वनवासमा बस्छौ, जङ्गलमा बस्छौ, झुप्रामा बस्छौ, मसँग उड्ने के छ त्यो ऊ छ, एन छ, ए वनवासी, तर आज म यहाँ ढलेको छु, तिमीहरू त्यहाँ छौ। किन थाहा छ? मेरो भाइ भीषण तिमीहरूसँग मिल्यो, तिम्रो दाजुसँग तिमी छौ, त्यही भएर म आज ढलेँ भनेर लक्ष्मणलाई भनेको छ क्या, त्यो ज्ञान दिएको छ। त्यसले गर्दाखेरि बालेनले हामीलाई शत्रु नसम्झिनु। साँच्चै देश बनाउने कुरामा दुर्गा प्रसादले साथ दिन्छ, देश बनाउने कुरामा, जनताको कुरामा, यति कुरा हो। तर देश बिगार्ने कुरा, देश भत्काउने कुरामा चाहिँ मलाई टुडी खेलमा लगेर झुन्ड्याउँदा पनि ब्याक सर्नेवाला छैन। यिनका पुलिस, बालेनका पुलिस सेना जेल आउँदा पनि टेर्नेवाला छैन, टेर्नेवाला छैन।
भनेपछि
दुर्गा प्रसाई आफैमा दुर्गा प्रसाई हो, त्यति हो मेरो कुरा।
यदि भोलिका दिनमा सरकार जस्तो बनेर काम गर्ने हो भने तपाईँसँग कोलाबोरेसन गर्नु पर्छ त्यसो भए?
मसँग कोलाबोरेसन होइन, मसँग के, म को हो र कोलाबोरेसन गर्ने? तर हामीसँग एउटा के छ त, हामी पनि एउटा उद्योगी हो नि त, के छ त समस्या बुझ्नु पऱ्यो नि त। त्यतिकै सोसियल मिडिया भरमा होइन माथि माथि उडेर हुँदैन, तल त ग्राउन्ड त छैन त। अब सोसियल मिडियाले त्यही 4500 फलोवरले पुग्ने भए 45 मिलियन कति फलोवर छ भन्छन् होइन, हाम्रो त त्यत्रो होइन। हामी त्यो उसो फेरि गाली गर्ने मान्छे त्यत्तिकै राखेको छ, हामी त्यसरी राख्दैनौँ पनि। यथार्थ के हुन्छ भने मान्छेले बुझ्दै गइसक्यो नि त अहिले। किन बुझ्यो भनेदेखि अब जस्तो हिजो यो सरकार आउनुभन्दा अगाडि यहाँ एसीमा बसेर मान्छेले उपचार पाउँथे, यो सरकार आएपछि पाउन छोडे। मान्छेले त फिल भएको छ नि, मेची अञ्चलका 26 लाख जनसङ्ख्यालाई थुके नि त मान्छेले त। अब उहाँहरू त सोसियल मिडियामा मात्रै हो भन्ने छ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मेरो उहाँहरूको जुन छ नि, अब जस्तो अस्ति त्यो उनीहरूको बुद्धि कस्तो छ त्यो खगेन्द्र सुनुवारले हेर्नुहोस् त, त्यसले बोलेको मैले त्यसै भड्डु जस्तो अनुहार भनेको त, बुद्धि पनि भड्डु जस्तै हो नि त। भड्डुमा त च्याङ्ख्ला पाक्छ नि त, मकैको च्याङ्ख्ला जस्तै दिमाग गरेको हो नि त। आएको पाहुनालाई मेरो गगनसँग राम्रो छैन, गगन पनि भ्रष्टको नायकी हो, तर त्यो दिन रासपाको मञ्चमा आएर रासपालाई पाठ त पढाएको हो, त्यो कुरा त मान्नुपर्छ। कति शालीन तरिकाले भनेको थियो, प्रदीप ग्यावलीले राम्रै भनेको थियो, वर्षमानले पुनले राम्रै भनेको थियो। घरमा पाहुनालाई बोलाएर अनि त्यहाँबाट चाहिँ नि अनि पछाडि गएर लास्टमा गएर खगेन्द्र सुनुवारले अब भनिहाल्छन् नि मान्छेहरूले के देखाउँछ भन्छन् नि। अब अरू कुरा त के गर्नु होइन, होइन आफै दलित हुँ भन्छ, देखाउने त भइगयो, अब के देखाएको तपाईँहरू बुझ्नुहोस्। अब त्यहाँभन्दा माथि गयो भने फेरि साइबरमा जालान्, निवेदन हाल्ला होइन। त्यसले गर्दाखेरि त्यस्ता बुद्धि भएका मान्छेबाट तपाईँले के आश गर्नु? त्यही भएर मैले सदनलाई माल बजार भनेको कारण त्यो
भनेपछि अहिलेको सरकारले अब कामकै विषयमा थोरै चर्चा गरिहालौँ। अब भ्रष्टाचारलाई पक्राउ गर्न थालेपछि केही हदसम्म नेपाली जनताले खुसी अनुभूति गरेका छन्, अपेक्षा ठुलो राखेका छन्, तर अब चाहिँ कसरी अगाडि बढ्दा ठिक होला यो सरकार?
होइन। होइन, जनताले अपेक्षा राख्नु ठिकै हो। जस्तो दीपक भक्टालाई पक्राउ खायो, शेखर गोल्छा भाग्यो होइन, त्यो जुन पैसा आउँछ, पैसा फिर्ता आयो भने काम दिन्छ, होइन भने त यिनीहरूलाई जेल हाल्नुभन्दा यिनीहरूको पाटा मुडेर होइन नाङ्गै बनाएर कालो मुसो दलेर घुमाइदिनु नि, यिनीहरूको अस्तित्व नै सकिन्छ, कहिले पनि उठ्दै उठ्दैन नि।
अब अलिकति फेरि भोलिको विषयमा पनि समीक्षा गरौँ। अब भोलि 13 गते विशेष गरी झापामा धवल शमशेर राणा अथवा तपाईँको अबको सहकर्मी मित्र उहाँलाई भव्य रूपमा स्वागत गर्ने भन्ने चर्चा सुनिएको छ। खास के हो, भोलि के हुन्छ?
होइन, अब धवल शमशेर राणा भनेको मैले उहाँलाई गार्जेन पनि मान्छु, मभन्दा 12-13 वर्ष जेठो हो, हामी दुईजनै क्यान्सर सर्भाइभल मान्छे होइन। उहाँले राप्रपा पार्टीलाई विस्थापन गर्नुभयो र उहाँ आउनुभयो हामीसँग, दुर्गाजी एक हौँ भनेर। मैले पनि हुन्छ भने। मेरो एउटै कुरामा छ उहाँसँग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे जो घरबारविहीन सुकुम्बासी छन्, विभिन्न कारणले घरबारविहीन भएका छन्, ब्याङ्क करप्टबाट भएका छन्, लघुवित्त सहकारीको कारणले घरबार बिग्रेर ब्याङ्क करप्ट भएर सुकुम्बासी भएका छन्, यिनको मुद्दा भयो एउटा मुद्दा त्यो हो, मेरो मुटु मुद्दा भनेको मुटु हो त्यो, लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको, भूमिविहीन सुकुम्बासीको विभिन्न कारणले भएका छन्। अर्को विदेश जाने युवाहरू र विदेशमा गएका नेपालीहरूले दुईटा नागरिकता राख्न पाउनुपर्छ, त्यो मुद्दा। र अर्को नेपालको भूगोलको गर्भगृहभित्र रहेको यो तपोभूमि किराँत बौद्ध सहितको वैदिक सनातन यिनीहरूको हिन्दू अधिराज्य कायम गर्ने कुरामा हामी एक भएर लागेका छौँ। हामीलाई कमाउनु छैन, धवल दाईलाई पनि कमाउनु छैन, मलाई पनि कमाउनु छैन, धवल दाईलाई पनि घर किन्नु छैन काठमाडौँमा, मलाई पनि किन्नु छैन, अलरेडी घर छ। कुरा बुझ्नु भएन? कुरा बुझ्नुभयो कि? हामीलाई जीवनको उद्धारमा अब म पनि 54-55 वर्षको भएँ, उहाँ 66-67 वर्षको हुनुभयो होइन। किन हामीलाई कमाउनु पर्यो? छोरा डाक्टर, छोरी डाक्टर, मेरो बुहारी डाक्टर, नातिहरू आफ्नो यहीँ पढ्छ। धवल दाईको छोरी, एउटा छोरी एक्टर, के चाहिएको छ? त्यसले गर्दाखेरि हामी एउटा लक्ष्यमा छौँ। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग र यो लघुवित्त पीडित छन् यो, र अब फेरि लिलाम हुँदैछन् मान्छेहरू, लिलाम हुँदैछन्, आउने त हामीसँगै हो नि त। त्यसो सुकुम्बासीको होल्डिङ सेन्टरका सुकुम्बासीहरूले भेटाए, मैले चुनावमा भोट नहाल न घन्टी टिनिनी भन्दाखेरि कुदे, आज 25,000 दिएर आफ्नो ठाउँ आफै खोज भन्यो होइन। सरकारको त्यो दायित्व होइन, सरकार त्यस्तो हुँदैन। भनेपछि उनीहरू कहाँ जाँदैछन्? त्यसले गर्दाखेरि यो विषयमा मैले धवल दाई एक ठाउँमा आउने भइसकेपछि हामी एक ठाउँमा आएका हौँ। र झापा जिल्लामा मैले किन गरेको भने मेरो गृह जिल्ला भएकोले गर्दाखेरि मैले उहाँलाई मेरो कर्तव्य हो नि त स्वागत गर्ने, मेरो सिनियर दाई, त्यही भएर मैले उहाँलाई ल आउनु नि त दाई झापा एकपल्ट, तपाईँका पनि कार्यकर्ता छन्, भेटघाट गर्नुहोस्, के रहेछ बुझ्नुहोस्। तपाईँ त खालि नेपालगञ्ज मात्रै बस्नुभयो, नेपालगञ्ज मात्रै तपाईँको कार्यकर्ता होइनन्, यहाँ पनि छन् तपाईँका कार्यकर्ता, आउनुहोस् बुझ्नुहोस् कसरी हामी एक भएर जान सक्छौँ, यहाँका जनताको पनि कुरा बुझ्नुहोस् भनेपछि उहाँ भोलि 10:30 बजीको फ्लाइटमा आउनु हुँदैछ, 11 बजी एयरपोर्ट आउँदै हुनुहुन्छ। भद्रपुर एयरपोर्टमा गएर त्यहाँ एउटा पार्टी प्लेस छ, त्यहाँबाट 200 मिटर तलतिरपट्टि त्यहाँ एउटा साधारण कार्यक्रम गरेर हामी उहाँलाई पर्सि यहीँ फेरि एउटा कार्यक्रम कार्यकर्ता भेटघाट छ हाम्रो यहाँ बिएनसी हस्पिटलमै, र उहाँलाई हामी बिदा गर्छौँ।
तर यस्तो रहेछ क्या, अब विगतका पार्टीहरूले पनि उही दुखी पीडित अनि भुइँ मान्छेका आवाजहरू उठाउँछौँ, हामी त उहाँहरूकै लागि बनेको हो, हामी त उहाँहरूकै सेवाका लागि आएको हो भन्ने, तर पछाडि गएर धोका दिने प्रवृत्ति भएको छ। तपाईँहरूलाई चाहिँ विश्वास गर्ला नि त नेपाली जनताले?
होइन, यस्तो छ, उनीहरूले त्यो मुद्दा उठाइराख्दा उनीहरूसँगको के थियो स्थिति? काठमाडौँमा घर थियो कसैको, एउटा गाडी थियो, साइकल पनि थिएन। उनीहरू आफ्नो दुनो सोझ्याउन लागे। हामीसँग सब कुछ छ, हामी हाम्रो दुनो सोझ्याउँदैनौँ, हामी जनताको दुनो सोझ्याउँछौँ। हामी हाम्रो घर बनाउँदैनौँ, सुकुम्बासीको घर बनाउँछौँ। बुझ्नुभयो? हाम्रो चाहना गरिबलाई धनी बनाउने हो, गरिबलाई लुट्ने होइन। दुर्गा प्रसाई जे बोल्छ त्यही गर्छ। त्यसले गर्दाखेरि तपाईँ यति बुझ्नुहोस्,
होइन, दुखी पीडितहरूको र पीडित समुदायहरूको एक हिसाबले मसिया त तपाईँ बन्नु भएको छ। भोलिका दिनमा तपाईँको पार्टी चाहिँ सारथी बन्न सक्छ कि सक्दैन भन्ने प्रश्न।
होइन, मैले एउटा कुरो के यहाँ किन सारथी भनेन, म पार्टी नहुँदा त मैले एक्लै 300 देखि 350 मान्छे उहाँदेखि उद्धार गरेर ल्याएँ आफ्नो पैसाले, 37-38वटा लास ल्याएँ। एक्सिडेन्ट भएका मान्छे कति उठाएर ल्याएँ दुबईबाट। अहिले यहाँ उपचार गर्ने मान्छेलाई कतिलाई उपचार गरेर पठाएको छु, एउटा सेवा दिएको छु। एकछिनलाई ल झापामा ल राजेन्द्र दाईको के छ त? घर छ काठमाडौँमा, घर बनाउनु भयो पार्टीमा आएपछि, मन्त्री भएपछि। मैले त 25 वर्ष अगाडि घर बनाएको। राजेन्द्र दाई के प्याट्ट मोटरसाइकलबाट लड्यो भने नि राजेन्द्र दाईलाई सम्झिन्छ कि मान्छेले दुर्गा प्रसादलाई सम्झिन्छ? ल सोध्नुहोस् न, क्यान्सर लाग्यो भने नि राजेन्द्र लिङ्गदेन दाईलाई सम्झिन्छ कि दुर्गा प्रसादलाई सम्झिन्छ मान्छेले? साइकलबाट लड्यो भने नि दुर्गा प्रसादलाई सम्झिन्छ कि राजेन्द्र लिङ्गदेन दाईलाई सम्झिन्छ? हामीले त काम पो गरेको छ त। त्यसले गर्दाखेरि अबको आवश्यकता भनेको यो व्यवस्था परिवर्तनसँगै अबको आवश्यकता भनेको दुर्गा प्रसाई धवल शमशेर नै हो।
अबको विकल्प भने
म त दुर्गा माताको भक्त हुँ, म सत्यको बाटोमा छु। गरिबले यो मुद्दा, गरिबको मुद्दा बोकेको छ, गरिबले जित्नुपर्छ, मैले जित्ने होइन, गरिब जनताले जित्नुपर्छ, सर्वहारा वर्गले जित्नुपर्छ। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
हस्, धन्यवाद।
यिनीहरू धेरै अप्ठ्यारो ठाउँमा पुग्दैछन्। हलोले जोत्ने, गोरुले जोत्ने ठाउँमा गोरुले पनि जोत्नुपर्छ। तपाईँले दुध भनेको गाईकै फाँचाबाट आउँछ, भैँसीकै फाँचाबाट आउँछ, ऊँटकै फाँचाबाट आउँछ, बाख्राकै फाँचाबाट आउँछ क्या। सेतो चोप त कटहरको पनि आउँछ, अरूको पनि आउँछ, त्यो दुध भनेर खानु भएन नि। अर्थविद नि ठाउँ अनुसारको अर्थविद हुन्छ। ऊ प्रेजेन्टेसन गर्न ठिक छ, प्रेजेन्टेसन गर्न ठिक होला,
भनेपछि बोल्नका लागि ठिक, कामका लागि बेठिक।
ठिक नेपालको सन्दर्भमा त्यो हुँदैन। हेर्दै जानु न कसरी फेलियर हुन्छन् यिनीहरू असोजसम्ममा। असोज आइगयो त, असार मसान्त आइगयो, असोज मसान्तसम्म हेरौँ न दसैँसम्म।
तपाईँको अल्टिमेटम
आज एउटा कुरो थाहा छ, असार 15 गते हुन लाग्यो होइन, मल पाएको छ किसानले? पाएको छ भाइ मल?
छैन,
छैन होइन। अब 15 दिनमा धान रोपिसक्छन्, मल कहिले हाल्ने? सक्यो होइन। यो देशको किसानको धान बिक्दैन। किन बिक्दैन? एनालाइसिस गरेको छ। उता परतिर नि 200 रुपियाँ मनमा धान तयार हुन्छ तलतिरपट्टि, 1 किलोमिटर तलतिरपट्टि। अनि यहाँ 900, यहाँ 900 रुपियाँ मुन तयार हुन्छ, यहाँ त्यहाँ 200 रुपियाँ मुन तयार छ। त्यहाँ चाहिँ सरकारले सब्सिडी दिएको छ। त्यहाँ 20 रुपियाँ किलो चामल पाइन्छ, यहाँ 150 रुपियाँ किलो चामल पर्न थाल्यो। त्यहाँ 60 रुपियाँ लिटर तेल पाइन्छ, यहाँ 250 रुपियाँ लिटर तेल छ। त्यहाँ 3%मा ब्याजमा पैसा पाइन्छ, यहाँ 8%मा पैसा लिएर अनि यो मार्केटले कम्पिटिसन गर्छ त्यो मार्केटसँग, कम्पिटिसन गर्छ अनि उठ्छन् मान्छे। हो, यो दुईवटा देशको एनालाइसिस गर्नुपर्छ कि पर्दैन? यहाँ फस्टाउने भनेको एउटै चिज हो, मेडिकल शिक्षा, मेडिकल टुरिज्म र अर्को टुरिज्म र हाइड्रो। हाइड्रो पनि अब अहिले बङ्गलादेश जान पनि रोकिदियो होइन सरकार, भारतले। लगानी के हुन्छ? सेयर मार्केटमा के हुन्छ? साउन 1 गतेदेखि उता त जग्गै बिक्दैन, जग्गाको एउटा पनि कारोबार हुँदैन, 10% लगाइदिएको छ। एउटा जग्गा हिजो 10 धुर जग्गा पास गर्दा नि भाइ, 10 धुर 3 आना जग्गा पास गर्दा नि 20,000मा हुन्थ्यो भने अहिले 3 लाख तिर्नुपर्छ। घरबाट निकाल्न नगरपालिकालाई त्यत्तिकै बुझा, त्यहाँबाट मालमा त्यत्तिकै बुझा, लाभ कर त्यत्तिकै तिर। त्यो 3 आना जग्गा किन्दाखेरि 1 आना जग्गाको पैसा सकिन्छ। अनि मान्छेले जग्गा कारोबार गर्छ, अनि युवा जति जम्मै पलाए, मुख खाने मुख बस्ने घर बस्ने मान्छे जम्मै पलाए। त्यसले गर्दाखेरि बालेनजीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि हामी जस्तो मान्छेलाई बुझ्नु पर्थ्यो क्या, लोकल हामीले दुःख गरेको थियो नि, कसरी जान सकिन्छ दुर्गाजी भनेर हामीसँग बुझ्नु पर्थ्यो, सल्लाह लिनु पर्थ्यो।
सल्लाह लिनुपर्छ
एल्गोरिदमको भरमा नि त्यो त माथि माथि चल्छ, यहाँ चल्दैन नि। अब बालेनजीलाई त फेरि एउटा कुरो के छ भने उसलाई पार्टीसँग पनि मतलब छैन,
होइन। उहाँहरूको गाडी त अब पुरै हाइवे रोडमा कुदिसक्यो, अब गन्तव्यमा नपुगेसम्म नरोकिने परिस्थिति भयो।
रोकिँदैन। त्यो ठिक हो, ठिक हो, एकदम जानुपर्छ, एकदम ठिक हो, एकदम जानुपर्छ।
त्यो कुदाइ ठिक हो? कहाँ पुगेर रोक्ला त यो गाडी?
यो गाडीको रोक्ने ठाउँै छैन।
त्यसरी त लड्ला नि त दुर्गाजी, लड्ला नि त त्यसो भए त गाडी।
होइन, यो गएको गइ गर्छ,
रोकिँदैन।
रोकिँदैन। यसको कहीँ गन्तव्य हिँड्ने यात्रा हो, कहाँ कहाँ गएर गाडी छिर्छ सकियो।
गन्तव्यहीन यात्रा हो। असोजमा फेल हुन्छ बालेन सरकार भन्नुभयो, यो सरकार फेल भएपछि हुने के हो त?
अनि हामीले चारा हुँदैन अब यो देशमा।
कसले चाहन्छ
तपाईँलाई एउटा कुरो के छ भने गएको 2 हप्ता 1 हप्ता अगाडिको म घटना भनिदिन्छु। वर्ल्ड ब्याङ्कबाट पैसा लिँदा छिमेकी ब्याङ्कले ग्यारेन्टी बसिदिनु पर्दो रहेछ। हो, मैले बुझेको कुरा है। भारतले बस्दैन यसपालि नेपाललाई, यिनीहरूले सहयोग माग्दाखेरि यिनीहरूले वर्ल्ड ब्याङ्कसँग पैसा मागेको हो, भारतसँग यिनीहरूले रिक्वेस्ट गरे, भारतले मागेन, मानेन, चाइनाले मान्दैन। अब के हुन्छ साथीहरूलाई? यति मैले कुलो दिएँ,
भनेको अर्को विद्रोह हुन्छ। अब
अर्काको बैशाखी टेकेर हिँड्दा यस्तो हुन्छ। हो, त्यसले गर्दाखेरि के गर्नुपर्छ थाहा छ? यही देशमा के उत्पादन हुन्छ, हामी जस्तो मान्छेलाई बोलाउनु पर्थ्यो, हामी जस्तो मान्छेलाई। दुर्गाजी के गरौँ? तपाईँ यतिको लगानी गर्नुभएको, एउटा भैँसी पालेर दुःख गरेर आउनुभएको, हामी इन्जिनियर बन्यौँ, बाहिर पढ्यौँ, ल अब तपाईँले आइडिया दिनुहोस्। तपाईँ त एउटा माटोसँग इँटासँग टच भएको मान्छे हो, माटोसँग टच भएको मान्छे हो, यहाँको प्राकृतिकसँग टच भएको मान्छे हो, नपढे पनि यत्रो इम्पायर खडा गर्नुभएको छ, तपाईँमा पनि केही ज्ञान होला। तपाईँलाई एउटा कुरो थाहा छ, बालीमा रावणलाई मारिसकेपछि नि भगवान् रामचन्द्रले नि लक्ष्मणलाई के भने थाहा छ? जाऊ गएर शिक्षा ल्याऊ, शत्रुको पनि शिक्षा लिनुपर्छ। रावणसँग गएर लक्ष्मणले शिक्षा लिएको छ, शत्रुसँग पनि शिक्षा हुन्छ। शत्रु हो सबैभन्दा ठुलो गुरु।